आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले यस वर्षको एसईई परीक्षाको नतिजाफल प्रकाशित भएको छ। एसईई परीक्षामा गत वर्षभन्दा 13% बढी विद्यार्थीहरू उत्तीर्ण भएका छन्, अर्थात् 62% विद्यार्थीहरू यस वर्षको एसईई परीक्षामा उत्तीर्ण भएका छन् र बाँकी 1 लाखभन्दा बढी विद्यार्थी नन ग्रेडेड छन्, अर्थात् ती विद्यार्थीलाई पनि ग्रेड दिएर अथवा परीक्षा प्रणालीमा ल्याउनु पर्ने अवस्था छ। र सबै विद्यार्थीहरूलाई हाम्रो शुभकामना पनि छ र नन ग्रेडमा रहेका विद्यार्थीहरूलाई पनि राष्ट्रिय परीक्षा बोर्डले आगामी परीक्षामा जोड्नेछ भन्ने आशा गर्दै ती बाँकी विद्यार्थीहरूलाई पनि उनीहरूलाई प्राविधिक शिक्षामा जोड्न सरकारले सक्नुपर्छ, स्थानीय पालिकाले जोड्न सक्नुपर्छ भन्ने पनि आज शिक्षाविदहरूले यो आवाज उठाइरहेको अवस्था छ। र मुलुकको 3 तहको सरकार बनिसकेको अवस्थामा अहिले स्थानीय तहको चाहिँ गठन भइसकेपछि एसईई परीक्षामा केही सुधार भएको भन्ने कुरा गरिएको छ, तर एसईई परीक्षामा अझै पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू अनुत्तीर्ण भएपछि अभिभावकहरूलाई ठुलो चिन्ता र चासो बढेको छ र एसईईलाई ठुलो हाउगुजी गरियो अथवा ठुलो विषय बनाइयो भन्ने पनि आज कुराहरू उठेको छ। वास्तवमा एसईई परीक्षाकोमा रहेका विद्यार्थीहरू आगामी उच्च शिक्षामा उनीहरूलाई कसरी हामीले आगामी उच्च शिक्षा प्रदान गर्नेछौँ अथवा शिक्षाका विषयमा विभिन्न कोणहरूबाट व्याख्या हुन थालेको छन् र आजै मात्रै पनि सरकारले एसईईसम्मको माध्यमिक शिक्षा चाहिँ प्रदेशबाटै सञ्चालन गर्ने भन्ने कुरा प्रस्ताव भएको छ र विद्यालय शिक्षा विधेयकमा र अब एसईई चाहिँ प्रदेशले सञ्चालन गर्ने कुरा उठेको छ। शनिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा सो सहमति भएको हो। शिक्षा मन्त्री रघुजी पन्तले सो प्रस्ताव अघि सार्नु भएको छ। यिनै सन्दर्भमा आज हामी एसईई परीक्षा र शिक्षासँग जोडिएका नीतिगत कुराहरू गर्नेछौँ। हामीसँग अर्थराजनीति अथवा शिक्षाविद डाक्टर गोपीलाल न्यौपाने स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँ एकजना शिक्षाकर्मी, शिक्षाविदका अथवा यो शिक्षामा काम गर्नुभएको एउटा शिक्षक प्राध्यापकका रूपमा भन्नुपर्दाखेरि यस वर्षको एसईई परीक्षालाई कसरी लिनुभएको छ?
अब विद्यार्थीको जाँच भने चाहिँ यो हरेक वर्ष हैन विद्यार्थीले जाँच वर्षको दिइरहनुपर्छ, धेरैचोटि जाँच दिनुपर्छ। त्यो मध्ये एउटा जाँच हो, यो पनि एउटा जाँच हो। 10 कक्षामा अथवा कुनै पनि विद्यालयमा, युनिभर्सिटीमा हामीले कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्ने हुन्छ दुनियाँमा, हामी कहाँ पनि छ। यो त निरन्तर मूल्याङ्कन त निरन्तर हुने प्रक्रिया हो। त्यो मध्ये एउटा मूल्याङ्कन हामीले एसईई भनेर भन्छौँ, एउटा मूल्याङ्कन हो। यसलाई यति ठुलो हाउगुजीको रूपमा हामीले प्रस्तुत गऱ्यौँ। यो विगतका वर्षहरूदेखि नै, झन्डै 100 वर्षदेखि हामीले एसएलसी भन्यौँ, अहिले एसईई भन्यौँ। यसलाई एउटा असाध्यै ठुलो हाउगुजीको रूपमा ल्यौँ, यो अहिले पनि गलत हो। यसलाई सामान्य किसिमले विद्यार्थीले जाँच दिने होइन, उसको नलेजलाई टिचरहरूले टेस्ट गर्ने, त्यसबाट स्कोर निकाल्ने, उसको नलेजलाई अझ तिखार्ने एउटा सामान्य पद्धति हो परीक्षा भनेको। तर हामीले त्यसलाई त्यो रूपमा लिएनौँ, एकदम विशाल होइन, एकदम फेल हुने पास हुने भनेर भन्यौँ। र म तपाईँलाई एउटा कुरा भन्छु, दुनियाँमा कोही पनि मान्छे फेल हुँदैन, सबैसँग आफ्नो स्किल छ, आफ्नो क्षमता छ, आफ्नो इन्डिभिजुअलिटी छ। तपाईँले व्यक्तिलाई सबैसँग कम्पेयर गरेर साध्य छ? ए भन्ने मान्छे बीबाट फरक छ, त्यसैले नन कम्पेरेबल हो पिपुल भनेको, ऊ कम्पेरेबल नै छैन। तपाईँले एकै किसिमको फर्मुलाबाट मान्छेलाई टेस्ट गरेर हुन्छ, एउटा फर्मुलाबाट मान्छेलाई टेस्ट गरेर हुन्छ। त्यसैले जुन तरिकाले हामीले यो विद्यार्थीको इभ्यालुएसन गर्ने पद्धति होइन, 8 कक्षामा, 10 कक्षामा, 12 कक्षामा, बिएमा, एमएमा जुन तरिकाको इभ्यालुएसनको पद्धति छ, यो इभ्यालुएसनको पद्धति नै गलत छ नवराजजी, अत्यन्तै उल्टो छ। त्यसैले हामी यो विवाद कहिले होइन 62% ल्याउँदाखेरि हामीले धेरै प्रगति गरेछौँ जस्तो लाग्ने भयो होइन, हिजो 48% ल्याउँदाखेरि हामी खस्रकै परेका थियौँ।
हिजो 48% विद्यार्थी पास हुँदा प्रधानमन्त्रीले ठुलो आक्रोश व्यक्त गर्नुभयो होइन, विद्यालय अथवा शिक्षाप्रति निकै ठुलो गम्भीर प्रश्न उठ्यो।
अनि तपाईँलाई म एउटा
यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले खुसी व्यक्त गर्दै शुभकामना प्रकट गर्नुभएको छ, 62% यो सुधार भयो भनेर।
यो राजनीतिक फन्डा हो, पोलिटिकल स्टन्ट भनेकै यही हो। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, यहाँ एसईईमा 100% विद्यार्थी पनि त पास भएका छन् नि, छैन? 90% विद्यार्थी पास भएका छन्।
100% विद्यार्थी पास भएका छन्, कहिले कहिले अब एकदम कम पनि पास भएका छन्। त्यसैले यो कुनै सिकाइलाई प्रमोट गरेर इफिसियन्सी ल्याएर होइन के के एफर्ट गर्यो सरकारले र हिजो 48% को 62% पुर्याउनलाई सरकारको एफर्ट के भयो त, के एफर्ट भयो उसले र यो आज 62% ल्यायो। त्यसैले यो त भन्ने कुरा हो। हेर्नुहोस्, हिजो 48 ल्याउँदाखेरि पनि सरकार त्यही हो, गरेको त्यही हो, आज 62 ल्याउँदाखेरि पनि सरकार त्यही हो, गरेको त्यही हो। कर्ममा केही फरक छैन। तपाईँले सिलेबस त्यही राख्नु भएको छ, लर्निङ टिचिङ मेथड त्यही राख्नु भएको छ, होइन, परीक्षा प्रणाली त्यही राख्नु भएको छ, सबै चिज त्यही राखेर टेक्स्ट बुक त्यही राख्नु भएको छ, टेक्स्ट बुकको राइटिङ मेथड त्यही छ, सिलेबस त्यही छ, टिचिङ मेथड त्यही छ, होइन, इन्स्ट्रक्सनका टेक्नोलोजीहरू तपाईँले कुनै एडभान्स टेक्नोलोजी दिनुभएको छैन। अनि चेन्ज चाहिँ केमा आएर 48बाट 62 हुँदा मेरो कारणले त्यो त भन्न मिल्छ र? त्यसैले यो हेर्नुहोस्, नेपालमा चाहिँ हामीले के बुझ्नु पर्यो भने नेपालमा चाहिँ डाटा देखाउनको लागि देखाइन्छ, त्यो रियल डाटै हुँदैन। त्यो रियालिटी के पिपुलले के एचिभ गर्यो त, विद्यार्थीले के एचिभ गर्यो।
62% आशंका गर्नुभयो हो होइन? भनेको यो जुन
हजुर
यसपटकको प्रतिशत त वृद्धि भएको छ नि त, कृपा गरी बढाएको भन्ने लाग्यो तपाईँलाई?
हजुर, यो मलाई यसमा डाउट छ। के कुरोमा डाउट छ भने गभर्मेन्टले के चाहिँ एडिसनल काम गर्यो जसले 48बाट 62 भयो। उसले तपाईँले आज एक तल्ले घर चार तल्ले बनाउनु हो भने तपाईँले एफर्ट गरे हुन्छ नि त, त्यहाँ देखिनु पर्यो नि। सुती सुती बस्नु भएको छ, केही काम गर्नु भएको छैन, तर तपाईँको एक तल्ले घर एक्कासी चार तला भयो भने काहीँ काहीँ दालमै कुछ काला है त प्रश्न त आउँछ नि, आशंका त स्वाभाविक हो नि।
त्यहाँ आशंका हुनसक्छ।
त्यसैले खालि यो पोलिटिकल स्टन्टको रूपमा
तर राष्ट्रिय परीक्षा बोर्डले यो पठन पाठनलाई अलिकति परिमार्जन गरेको होइन, विद्यार्थीहरूको सिकाइ राम्रो भएको, स्थानीय तह पालिकामा गएपछि पालिका स्तरबाट पनि सहयोग भएको कारणले गर्दा विद्यार्थीको रिजल्टमा सुधार भयो भनेर भनिरहेको छ नि त।
मलाई त्यस्तो लाग्दैन। पहिलो कुरो त परीक्षा वोर्ड नै विघटन गर्नुपर्छ। पहिलो कुरो तपाईँलाई नेपालको शिक्षालाई सुधार गर्ने हो भने परीक्षा वोर्ड विघटन गर्नुहोस्, नम्बर 1। किन विघटन गर्नुहोस् भने यसले जुत्ता कारखाना जस्तो बनायो हाम्रा शैक्षिक संस्थाहरूलाई, एकै किसिमको जुत्ता निर्माण गर्यो, सबैलाई त्यसैमा खुट्टा हाल र हिँड दौडी भन्यो, त्यो सम्भव हुँदैन।
भनेपछि परीक्षा वोर्ड चाहिँ वैज्ञानिक हुन सकेन भन्नु खोज्नु।
होइन, परीक्षा बोर्डको सिस्टम नै खराब हो, यो सिस्टम नै उल्टो सिस्टम हो।
अब के गर्ने सर यसो भएदेखि
यो विद्यालयलाई दिने हो। जसरी 5 कक्षाबाट 6 कक्षामा विद्यार्थी जान्छ, स्कुलले प्रमोट गर्छ नि, 7बाट 8मा जान्छ, 8बाट 9मा जान्छ, होइन, त्यसै गरेर जान्छ। 11, 12 स्कुललाई दिने हो, टिचरलाई जिम्मा दिने हो। तपाईँले टिचर जति जम्मालाई झोले बनाइदिनु भएको छ, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, अब के के पार्टी भन्नुहुन्छ है, ती सबैलाई झोला बोकेर कार्यकर्ता बनाइदिनु भएको छ। शिक्षक सन्तुष्ट छैनन्, शिक्षकहरू आन्दोलन मुरमुरिएर यहाँ होइन महिनौसम्म यहाँ काठमाडौँमा आन्दोलन गरेर बस्छन्। अनि देखाउनको लागि कहिले अलिकति टाइटसँग कपी जाँचे भयो, कहिले अलिकति लुजसँग कपी जाँचे भयो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। पहिला यस्तो एउटा सिस्टम थियो त्रिभुवन विश्वविद्यालयमा, 5% भन्दा विद्यार्थी धेरै पास गर्नु हुँदैन है भनेपछि 5 भन्दा बेसी विद्यार्थी पास भयो भने त्यो नम्बर घटाएर फेल गराइन्थ्यो। हामीले भोगेरै आएको हो। त्यसैले हामीले यो रिजल्टलाई राम्रो पार्ने हो भने जिम्मेवारी चाहिँ स्कुललाई दिने हो, त्यो हेडमास्टरलाई दिने हो, त्यो अभिभावकलाई दिने हो, त्यो शिक्षकलाई दिने हो। मेथड उसैले खोज्ने हो। प्रधानमन्त्रीले भनेर शिक्षकले राम्रो पढाउने हो र? प्रधानमन्त्रीले गएर पढाउने हो र? उसले कपी जाँच्ने हो र? विद्यार्थीको इभ्यालुएसन प्रधानमन्त्रीले गर्ने हो र? त्यो त शिक्षकले गर्ने हो नि। अनि आवश्यकता कसको? अभिभावकको आवश्यकता हो। त्यो विद्यार्थी राम्रो होस्, अभिभावकको आवश्यकता हो। विद्यार्थी राम्रो होस्, विद्यार्थी स्वयंको भविष्यसँग जोडिएको छ। विद्यार्थी राम्रो होस्, त्यो स्कुलको रेपुटेसन हो। विद्यार्थी राम्रो होस्, त्यो शिक्षकको प्रेस्टिज हो।
कि यो वर्ष उत्तर पुस्तिकालाई लुज गरियो अथवा
अब यो त छानबिन हुनुपर्छ, नैतिकताको कुरो पनि हो, यो चाहिँ छानबिनमा जानुपर्छ। तर देखिने कुरो के छ भने नवराजजी, सरकारको एफर्ट केही पनि छैन। र मैले तपाईँलाई यो सुधार गर्ने हो भने एउटा परीक्षा नियन्त्रण कार्यालय विघटन गरिदिउँ भन्यो, त्यसो गर्दा पैसा थुप्रै बच्छ र त्यो जिम्मा कसले पाउँछ? स्कुलले पाउँछ। अब यहाँ त अहिले अर्को कुरो पनि आएको छ, एसईई चाहिँ के अरे कसले गर्ने होइन, प्रोभिन्सहरूले गर्ने भन्ने कुरो पनि आएको छ।
प्रदेश सरकारले गर्ने भन्ने कुरा पनि आएको छ।
हो, प्रदेश सरकारले गर्ने कुरो, यो अर्को गलत हो। त्यसैले प्रदेश पनि होइन, स्थानीय निकायले पनि होइन, जाँच कसले लिने हो? जसले पढाएको छ त्यसले जाँच लिने हो। पढाउँदैन पढाएको मान्छेले परीक्षा लिएर हुन्छ?
अचम्म लाग्छ मलाई। परीक्षा त्यसले लिन्छ जसले पढाएको छ। विद्यार्थीलाई पढाउने श्यामबहादुर सरले अनि लिने हरिबहादुरले मिल्छ? जाँच लिने चाहिँ तपाईँ कपी काठमाडौँको विद्यार्थीले जाँच दिन्छ अनि मेचीको टिचरले कपी जाँचेर हुन्छ? सङ्गत हुन्छ यो? यो त हेर्नुहोस्, 18औं शताब्दीमा एउटा मोडल आयो एजुकेसनमा, पिपुललाई लिटरेट गर्नुपर्छ भनेर एजुकेसनको एउटा मोडल आयो र त्यो कन्ट्रोल सिस्टम
सरले त बेग्लै आक्रोश व्यक्त गर्नुभयो त।
होइन, आक्रोश होइन, यो मैले थ्योरीको कुरो गरेको, मैले सिद्धान्तको कुरो गरेको।
काठमाडौँको परीक्षा जान्छ कतै अरू अन्यत्र होइन, अनि त्यो कुन अवस्थामा परीक्षण हुन्छ भन्ने प्रश्न त विगतमा उठेकै हो।
एक्ज्याक्टली। म तपाईँलाई
भनेपछि के सरले भन्नुभएको राष्ट्रिय परीक्षा वोर्ड, परीक्षा नियन्त्रण कार्यालय जस्ता संस्थाहरू चाहिँदैन,
यो चाहिँदैन एकदमै। तपाईँ, म फेरि आग्रह गर्छु,
अनि त्यसको एउटा राष्ट्रिय मापदण्ड हुनु पर्ला नि त, एउटा देशको एउटा भनौँ प्रमाणपत्रको एउटा शैक्षिक प्रमाणपत्रको आधार मापदण्ड के त?
एक्ज्याक्टली, म यसमै आउँछु तपाईँलाई। त्यो मापदण्ड भनेको मार्केटले गर्ने हो। तपाईँले बिए पास गराउनु भयो कुनै एउटा विद्यार्थीलाई, काहीँ पनि जब पाएन भने त्यो विद्यार्थीको सर्टिफिकेट बेच्ने हो र? यो सर्टिफिकेटको कागज कसैले किन्छ? के किन्दो रहेछ? स्किल किन्दो रहेछ, नलेज किन्ने हो। उसको स्किल किन्छ मार्केटले, उसको नलेज किन्छ मार्केटले, यो सर्टिफिकेट बिक्छ। यो देशमा हामीले सर्टिफिकेट बेच्दै आयौँ। यो बिए पास गरे, यो एमए पास गरे, यो पिएचडी गरे, यो 10 कक्षा पास गरे भनेर हामीले सर्टिफिकेट बेच्दै आयौँ। अब मैले के भने सर्टिफिकेट बेच्ने प्रथा नै यो अन्त्य गरौँ। त्यो भनेको के हो भन्दा जसले पढाउँछ, जुन इन्स्टिट्युसनले पढाउँछ, जुन शिक्षकले पढाउँछ, जे विषय पढाउँछ, त्यसको रेस्पोन्सिबिलिटी उसलाई जान्छ, टिचरलाई जान्छ।
त्यो शिक्षक अथवा विद्यालय कति जिम्मेवार हुन्छन् भन्ने पनि प्रश्न उठ्छ नि त।
अनि ल यसमा म तपाईँलाई भन्छु, यहाँलाई म एउटा निवेदन गरौँ। त्यसो भए सुकिला मुकिला टाठा बाठा चाहिँ सबै जिम्मेवार हुने, अनि दूरदराजको गाउँको टिचर जसले पढाइरहेको छ ऊ चाहिँ गैर जिम्मेवार हुन्छ त? यो सामन्ती फ्युडल माइन्डसेट भनेकै यही हो, सामन्तपन भनेकै यही हो। सामन्तीहरूको संस्कार के हुन्छ भने म हो जिम्मेवार, म हो ठुलो, म जति जान्ने कोही छैन, तिमी घिसेपिटे शिक्षकहरू तिमीले के जाने छ, मसँग आऊ, ट्रेनिङ म दिन्छु, किताब मैले लेख्ने हो, सिलेबस मैले बनाउने हो, तिम्रो रोल कहाँ छ? अहिले भनेको त्यही होइन। हामीले के भन्यौँ, अहिले तिमी सिलेबस बनाउन दिँदैनौ टिचरलाई, तिमीले डेली प्लान गर्न दिँदैनौ, तिमीले टिचिङ मटेरियल आफै खोज्नलाई तिम्रो कुनै रोल छैन, टिचरलाई कहीँ रोल दिँदैनौ, कपी जाँच्ने रोल दिँदैनौ, किताब लेख्ने रोल दिँदैनौ, तिमी आफू करेक्सन गर्छौ, सबै तिमी करेक्सन गर्छौ, सेन्ट्रल्ली करेक्टेड बुक्स मात्रै मार्केटमा जान्छ। त्यसो गर्दाखेरि के भयो, टिचरको इन्डिभिजुअलिटी नै आएन नि। राम भन्ने शिक्षकसँग एउटा क्यापासिटी हुन्छ होइन, श्याम भन्नेसँग अर्को हुन्छ। यो राम भन्नेले आफ्नो क्षमता अनुसार उसको विज्ञता त्यहाँ पढाउँछ, श्याम भन्नेले आफ्नो विज्ञता पढाउँछ, हरि भन्नेले अर्को, सीता गीता यी सबैसँग आफ्नो क्षमता छ नि त टिचरहरूसँग। त्यसै टिचर त भएको छैन नि, उसलाई त दिनु नै भएको छैन तपाईँले पढाउनलाई, उसलाई जिम्मेवार नै केही दिनु भएको छैन। नेपालका टिचरहरू त नवराजी रोबोट हुन्, रोबोट मेसिन हुन्। सरकारले जे जे भुल्छ त्यही त्यही बोल्छ त्यो मेसिनले।
नेपालका शिक्षक शिक्षिकाहरूलाई दलले अथवा झोले दलगत पनि भन्न थालेको छ नि सर।
त्यो त देखियो नि त आन्दोलनमा, देख्नु भएन? आन्दोलनमा जम्मै त एकदम राजनीतिक रूपले होइन शिक्षकहरू प्रखर हुनुहुन्थ्यो, अलाइन हुनुहुन्थ्यो, उहाँहरूले त्यो त देखाउनु नै भयो। र त्यो दोष राजनीतिलाई नै जान्छ, किनकि राजनीति सबैको नीति हो, राजनीतिले करेक्सन गर्ने हो। तपाईँ राजनीतिमा ले फ्र्याक्सन ल्याउने बित्तिकै शिक्षकलाई डिभाइड गर्ने, आफ्नो झोले बनाउने, अनि माथिको मान्छे सबै ठिक, तल गर्ने सबै काम नलाग्ने, ती कामै नलाग्ने मान्छे कुडा कर्कट चौवन्नी भनेर भनिदिएपछि तपाईँको शिक्षकले केही रोल नै पाएन। नेपालमा शिक्षकको कुनै रोल नै छैन। रोल दिनुहोस् न टिचरलाई, विद्यार्थीलाई रोल दिनुहोस्। नेपालमा पटक पटक फेल भएको विद्यार्थी विदेशी विश्वविद्यालयमा किन राम्रो हुन्छ? त्यसो भए नासामा नेपालीहरू काम गर्छन् कि गर्दैनन्? एलन मस्कको टिममा नेपाली छन् कि छैनन्? त्यहाँ जाँदा चाहिँ हाम्रै नेपाली दाजुभाइ होइन, भाइ छोरा नातिहरू एकदम अगाडि बढ्न सक्ने, नेपालमा चाहिँ के क्रिक्क परेर त फेल भइस यार भनेर बस, कारण किन त भन्दा मैले भने यो तरिका उल्टो छ नेपालको।
फेलको ट्याग लगाउने जुन मानसिकता छ त्यो आफैमा पनि एउटा आफै समस्याग्रस्त छ होइन।
हो
अब एउटा कुरा गर्नुभयो सरले, यो त फेरि यो कुराको पुष्टि हुन आवश्यक छ कि राष्ट्रिय परीक्षा वोर्ड र परीक्षा नियन्त्रण कार्यालय खारेज गर्नुपर्छ हुनुपर्छ भन्नुभएको के आधारमा खारेज गर्ने सर यसलाई?
एकदमै हजुर। किन यसको औचित्य छैन भनेको इरिलेभेन्ट संस्थाहरू हुन् यिनीहरू।
परीक्षा सम्बन्धित विद्यालयले लिने
सम्बन्धित विद्यालय सम्बन्धित क्याम्पसले लिने हो त्यो। जस्तै त्रिभुवन विश्वविद्यालयले फर इक्जाम्पल बिएको जाँच दिन्छ अथवा एमएको जाँच लिन्छ होइन, बिए एमएको जाँच त्रिवीले बल्खु परीक्षा नियन्त्रण कार्यालयले लिन्छ, रिजल्ट टाइममा निस्किन्छ, कपी फेयरली चेक हुन्छ, त्यो क्याम्पसलाई दिनुहोस् न जिम्मा। टिचरले फ्याट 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 कपी जाँच निकालिदिन्छ, 15 दिनमा सबैको रिजल्ट निस्किन्छ। तपाईँले टिचरलाई विश्वास किन नगरे? तपाईँ टिचर हायर गर्नुहुन्छ, परीक्षा लिएर हायर गर्नुहुन्छ, सक्षम टिचर भनेर हायर गर्नुहुन्छ, अनिखेरि परीक्षा लिने चाहिँ जिम्मा किन नदिएको? तपाईँको आजको जुन बर्डन विश्वविद्यालयले बोकेर हिँडेको छ होइन, जस्तै ताजल क्याम्पस भयो अथवा पब्लिक युथ भयो, त्रिचन्द्र भयो, इन्डिपेन्डेन्ट दिनुहोस् न तिनीहरूलाई, परीक्षा ल्याऊ पढाऊ भनेर दिनुहोस् त। तपाईँ 15 दिनमा रिजल्ट हुन्छ। विद्यार्थीको गुनासो कहाँ एड्रेस हुन्छ? त्यहीँ एड्रेस हुन्छ, त्यहीँ शिक्षकले एड्रेस गर्छ। र
के यो यहाँले भन्नुभएको त परीक्षा वोर्ड परीक्षा नियन्त्रण कार्यालय खारेज होला लाग्छ?
एक्ज्याक्टली होइन, हुनुपर्छ। नेपालको शैक्षिक क्षेत्र सुधार्ने हो भने नवराजजी, हामी जुन सेन्ट्रलाइज सिस्टममा कन्ट्रोल गरेर
यो विषय त पटक पटक उठेकै हो, जस्तो राष्ट्रिय योजना आयोग पनि खारेज हुनुपर्छ भन्ने कुरा अर्थविदले गरिरहेकै बेला पनि थियो नै, होइन त?
एक्ज्याक्टली हो,
त्यो पनि अब उठि नै रहेको छ भने हाम्रो केन्द्रीकृत सोच मानसिकता खारेज हुनुपर्छ भन्नुभयो।
एक्ज्याक्टली यही हो।
अब फेरि आज मात्र पनि यो के अरे संसदमा विद्यालय शिक्षा विधेयकको छलफल हुँदाखेरि प्रदेशले अब एसईई राख्ने, झन् अब भोलि स्थानीय तहले राख्ने भन्ने कुरा आइरहेको छ। यो कतिको व्यवहारिक छ, के छ सर?
होइन, यो वाहियात बहस हो, वाहियात।
किन प्रदेशमा जाँदा के समस्या हुन्छ?
सांसद साथीहरूलाई म आग्रह गर्न के होइन, सेन्ट्रलाइज भइगयो नि फेरि तपाईँले सेन्ट्रलाइज गर्नै हुँदैन।
फेरि राजनीतिक मान्छेकै हातमा गयो,
एक त ऊ इरिलेभेन्ट मान्छे हो। परीक्षा लिने तपाईँ सरकारले परीक्षा लिने हो, परीक्षा त जसले पढायो त्यसले पो लिने हो त। ए भगवान्,
त्यो कसरी सम्भव, कसरी गराउनु त यो यहाँले भन्नुभयो।
हो त्यो त इन्डिपेन्डेन्स दिने हो सबैलाई, लिबर्टी फ्रिडम भनेको यही त हो नि। तपाईँ स्कुललाई दिनुहोस् न जिम्मा। अनि तपाईँ अब भन्नुहुन्छ
यो विषय एउटा सन्दर्भमा कोट्याउन गएँ सर।
हजुर
जस्तो कोरोना महामारीको पालामा स्कुललाई नै परीक्षा लिन जिम्मा पनि दिइयो, ठिकै छ, कतिपय विद्यालयले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा पनि गरेको देखियो।
हजुर
कतिपय विद्यालयले चाहिँ विद्यार्थीलाई हचुवाको भरमा नम्बर राखेर पठाएको पनि भन्ने कुराहरू आइरहेको छ। आज पनि त्यो कुरा टिका टिप्पणी हुन्छ। एउटा मापदण्ड त चाहिएला नि सर।
तपाईँलाई म एउटा कुरा भनौँ, विश्वविद्यालयमा अथवा स्कुलका परीक्षाहरूमा टप गर्ने मान्छे जिन्दगीमा सबै टप भएका छन्? Let me know, भएका छन्? परीक्षा पास हुनु र जिन्दगीमा पास हुनु दुईटा फरक कुरा हुन्। हामीले त जिन्दगीमा पो पास गराउने हो त। त्यसैले मेरो आग्रह के हो भने जुन तरिकाले हामी जाँच दिइरहेका छौँ यसले
जस्तो कतिपय अवस्थामा छ नि सर, अहिले पनि हामीले एसईईको रिजल्ट हेऱ्यो भने दूरदराजको अवस्था अथवा तराई मधेसको पहाडी क्षेत्रका होइन विद्यालयहरूमा राज्यको लगानी छ, विद्यालयको पूर्वाधार भवन पनि छ, शिक्षक कर्मचारी पनि छन्, तर अब विद्यार्थीको पास प्रतिशत एकदम कम छ। 100 जना विद्यार्थी जाँच दिएको छन्, 5 जना पास भएको अवस्था, 10 जना पास भएको अवस्था होइन,
मोटिभेसन छैन। तपाईँले यो सेन्ट्रलाइज सिस्टमले मोटिभेट गरेन नि त।
हो 4 जना 5 जना पास हुने 100 जना दिएको 80-90 जना जाँच दिएका छन्।
हो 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 नवराजी, दुनियाँमा कोही फेलै हुँदैन कि यही नेपाल मात्रै देश हो जहाँ मान्छेलाई फेल, असफल होइन। अब राजनीतिमा पनि त्यही एउटा सर्टेन ग्रुपले कन्ट्रोल गर्ने होइन, तपाईँको शिक्षा पनि एउटा सर्टन मान्छे मात्रै जानुपर्छ भन्ने सोच, यी मात्रै हो। नम्बर जोसँग बढी हुन्छ त्यो
भनेपछि अबोध बालबालिकालाई हामी पास फेलको ट्याग लाउनु चाहिँ भएन।
यो कोही फेलै हुँदैन भने यो दुनियाँमा जति भगवानको यो सृष्टि हो नि नवराजजी, यहाँ फेल कोही हुँदै हुँदैन कि। ए बाबा, यो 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 देश त यो 16औं शताब्दीमा जन्मेका मान्छेहरू छन् यो देशमा।
यो कुरा यहाँ जस्तो शिक्षाकर्मीहरूले मन्त्रालयमा अथवा यो नीति निर्माणको तहमा राख्नु पऱ्यो नि त, यो कुरा किन आएन?
कसलाई चाहिएको छ यहाँ? यहाँ त गुलामी गर्नेलाई चाहिएको छ यहाँ।
अब यही आधारमा यति प्रतिशत मेरा विद्यार्थीले जिपिए 4 ल्याए अथवा यति प्रतिशत पास भयो भनेर विद्यालयले अथवा +2 कलेजहरूले मार्केटिङ गरेर आउँछ होइन त?
यो त व्यवसाय हो, त्यो चाहिँ पाटो अलग्गै हो होइन, त्यो गर्न पाइन्छ। व्यवसायमा कुनै एउटा स्ट्रेन्थ देख्यो भने उसले त्यो स्ट्रेन्थलाई क्यास गर्छ, त्यो चाहिँ व्यवसाय हो। तर हामीले एउटा राज्यले लिने जुन पोलिसी छ, यो पोलिसी गलत छ। यो गलत पोलिसीले नेपालको शिक्षा आक्रान्त छ। यसलाई ठ्याक्कै रिभर्स 180 डिग्रीले परिवर्तन गर्नुपर्छ। हामी यहाँ सुधारको कुरै छैन, 180 डिग्रीले परिवर्तन गर्नुपर्छ।
अब यहाँको मतलब सल्लाह सुझाव के त?
म त यही भन्छु, व्यापक रूपमा इन्डिभिजुअलिटी, विद्यार्थीको उसको क्षमता
विद्यार्थीको क्षमताको परीक्षण सम्बन्धित विद्यालयले गरोस्, गर्न पाउनुपर्छ होइन।
गरोस्। एक्ज्याक्टली, एकदमै
शिक्षक शिक्षिका त्यो विद्यालय व्यवस्थापन जिम्मेवार हुनुपर्छ विद्यालयको भन्ने कुरा, त्यो खालको विषय उठाउनु पर्यो, अनि मात्रै विद्यार्थीको सही मूल्याङ्कन हुनसक्छ र उसलाई चाहिँ एउटा पास फेलको जुन एउटा पहिरी लगाइन्छ नि त्यो चाहिँ आवश्यक छैन भन्नुभयो।
एक्ज्याक्टली सही कुरै यही हो। एक्ज्याक्टली
यो विषयमा यो प्रधानमन्त्री तहमा, शिक्षा मन्त्रालय, शिक्षा मन्त्री तहमा छलफल हुनुपर्छ। तर आजै मात्रै पनि विद्यालय शिक्षा एसईई चाहिँ अब प्रदेशमा जाने भन्ने कुरा आएको छ। यो विषय बहसको होला। अन्तमा केही भन्न चाहनुहुन्छ यहाँको महत्त्वपूर्ण कुरालाई? तर हामीसँग पर्याप्त समय।
स्वाभाविकै हो, शिक्षालाई म्यासिभ प्राइभेटाइजेसनमा लैजाउँ, इन्डिभिजुअलाइजेसनमा लैजाउँ र सरकारले सेन्ट्रलाइज सिस्टममा आफू फन्डिङ गरेर ठुला घर बनाएर खाजा खुवाएर किताब दिएर तपाईँको ड्रेस किन्ने पैसा दिएर शिक्षाको गुणस्तर सुध्रिँदैन। विद्यार्थी, अभिभावक र शिक्षक नसुध्रिकन नेपालको शिक्षा सुध्रिँदैन। धन्यवाद।
अब यो जति विद्यार्थीले परीक्षा दिन्छन् सर, ती ठुलो सङ्ख्यामा विद्यार्थी असफल हुन्छन्। अभिभावकले त खाइ नखाइ विद्यार्थी पढाएका हुन्छन् होइन। ठुलो सङ्ख्यामा आफ्नो बालबच्चाहरू असफल हुँदाखेरि यसको जिम्मेवारी कसको, राज्यको हो कि विद्यालयको हो कि शिक्षकको हो त सर?
यो त यो सिस्टमले, राजनीतिक सिस्टमले जिम्मा लिनुपर्छ, किनभने दुनियाँमा
असफल विद्यार्थीको जिम्मा राजनीतिक नेतृत्वले सिस्टम लिनुपर्छ।
एकदम सिस्टम लिनुपर्छ। र म के भन्छु भने
अनि त्यो विद्यालयका शिक्षक विद्यालय पन्छिन मिल्छ?
उसले त कामै दिएन नि त, पोलिटिक्सले शिक्षकलाई काम दिनु पर्यो नि त, उसलाई त रोबोट बनायो, मेसिन बनायो नि त शिक्षकलाई त, होइन? अभिभावकलाई ती लगेर पढाउनु पर्छ भन्ने किसिमको एक किसिमको उसलाई फ्रिडम पनि दिएन। त्यसैले मैले के भने विद्यार्थी भाइ बहिनीहरूलाई जो जो पास हुनुभयो तपाईँहरूलाई स्वागत, धेरै धेरै शुभकामना छ। जो फेल हुनु भनेर सरकारले भनेको छ अहिले दुनियाँमा, म भाइ बहिनीहरूलाई पनि के भन्छु भने अभिभावकहरूलाई पनि, उहाँका अभिभावकहरूलाई, दुनियाँमा यो संसारमा जति पनि चिजहरू छन् ती कोही पनि सबैको आफ्नो इन्डिभिजुअलिटी हुन्छ, कोही पनि असफल हुनु पर्दैन। र तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले नाम सुनेका ठुल्ठुला विद्वानहरू, ठुल्ठुला साइन्टिस्टहरू, इन्भेन्टरहरू तपाईँको एसएलसी फेल, स्कुल ड्रप आउटै छन् धेरैजसो।
दर्शकवृन्द, तपाईँ पनि आफ्नो बालबालिकाहरू ग्रेड नन ग्रेडको कुरालाई भर्खरै पनि शिक्षाकर्मी शिक्षाविद डाक्टर गोपीलाल न्यौपानेले भन्नुभयो, असफल कोही पनि दुनियाँमा हुँदैन, असफल हुनुभएको छैन। तपाईँको आफ्नो क्षमतालाई विस्तार गर्न सक्नुहुन्छ। राज्यको नीति चाहिँ असफल भयो अथवा त्यो प्रणालीले चाहिँ यो दुःख थोपर्यो भन्ने कुरा राख्नुभएको छ। वास्तवमा हामी सबै भाइ बहिनी विद्यार्थीहरूलाई एसईई परीक्षामा सहभागी हुनुभएको तपाईँहरूको आफ्नो चाहिँ भोलिको दिनको भविष्य अझै उज्जवल छ भन्ने कामना गर्दै तपाईँको महत्त्वपूर्ण भनाइ विचारलाई सापडे लिएर सबै अभिभावकहरूलाई आफ्नो बालबच्चाहरूलाई जुन जस्तो क्षमतामा छ त्यतै लिएर जान सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको लागि इस्यु अफ the डेमा हामीसँग शिक्षाविद डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्थ्यो। उहाँलाई चाहिँ आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।